यति बेला नेपाली क्रिकेटको विश्वभरि चर्चा हुँदै गर्दा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले क्रिकेट विकासका लागि खेलेको भूमिका पनि तारिफयोग्य नै छ। यति बेला क्यानले ग्रासरुट क्रिकेटमा निकै जोड दिइरहेको छ भने विभिन्न प्रदेश स्तरीय, जिल्ला स्तरीय क्रिकेट खेलहरू दुवै पुरुष तथा महिलामा भइरहेको अवस्था छ। विशेष गरी क्रिकेट एसोसिएसन अफ नेपालमा चुनावपछि नयाँ टिम र विशेष गरी पारस खड्काको एन्ट्रीले निकै क्रिकेटमा फेरबदल भएको प्रत्यक्ष रूपमा महसुस गर्न सकिन्छ। यहीबीच विगत वर्षौंदेखि ऋणमा रहेको क्यान अहिले पारस खड्का र नयाँ नेतृत्व आएपछि भने ऋणमुक्त भएको कुरा पारस खड्काले खुलाएका छन्। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका सचिव पारस खड्काले हालै एउटा इन्टरभ्यूमा अहिले क्यान ऋणमुक्त भएको कुरा बताएका छन्। अब क्यान आत्मनिर्भर भएको छ भने नेपाली खेल संस्था मध्ये केही लगभग पहिलो ऋणमुक्त संस्था बनेको छ। पारस खड्काको आगमनपछि ठूला ठूला स्पोन्सरहरू नेपाली क्रिकेटमा जोडिएका छन् भने जोडिने क्रम पनि जारी रहेको छ। यसमा पारस खड्काको व्यक्तित्वले पनि निकै ठूलो असर पारेको छ। 2024मा भएको नेपालमा अन्तर्राष्ट्रिय सिरिजहरू क्यानले आफ्नै स्वामित्वमा आयोजना गर्न सफल भएको थियो भने यी सिरिजबाट निकै राम्रो आम्दानी पनि गरेको थियो, जुन पारस खड्काले जानकारी गराएका थिए भने त्यो बेला क्यानलाई अब अझै अलिकति ऋण लागेको कुरा पारस खड्काले भनेका थिए र जुन क्यानलाई आइसिसी, एसिसी तथा स्पोन्सरबाट उठेको पैसाले ग्रासरुट क्रिकेट जिल्ला स्तरीय तथा प्रदेश स्तरीय र समग्र नेपाली क्रिकेटको विकासका लागि लगानी गर्न सक्ने अवस्था भएको छ।